छ कि
तिमीहरूको मनमा के लागेको छ? बुढाबुढी बसेर कुरा गर। बाहिरको मान्छेले यस्तो गर सावित्रा, यस्तो बोल, यस्तो बोल भरत, यस्तो बोल भनेर तिमीहरू बाहिरको कुरा बोलेर बुढाबुढी कुरा नगरेर आफ्नो मनदेखि कुरा गरेर बस न।
त्यो कहिले राम्रो हुँदैन नि घर।
बुढाबुढीको झगडा यत्रो छोरछोरी भएको मान्छे यत्रो वर्ष बिहा गरे भएको मान्छे नमिल्ने भन्ने कुरा
होइन यार। यहाँ सुन्नु नि, अब म अफिस गएको बेलामा म नभएको बेलामा सामान लिएर जाने सहमतिमा ल म तँसँग बस्दिनँ, म सामान लिएर जान्छु भनेर निस्केर हिँड्ने त भइगएको थियो नि, हो कि होइन तोरी लाउरे? यहाँ सुन्नु नि, अब म अफिस गएको बेलामा म
मान्छेहरूको कति वर्ष डिभोर्सै गरेर त पछि गएर मिलेको छन्। यति कुरा त जसरी नै मिलिहाल्छ नि मिलान, आफ्नो त्यो त बुढीको हातमा हो कि बुढालाई मिलाउने भनेको।
बाहिरको बोली नबोल के, आफ्नो बोली बोल, आफ्नो आफ्नो मनमा लागेको कुरा भनेर बोल्नु न।
हो नि,
मान्छेले यस्तो गर भोलि सावित्रा म यति भन्छु, अहिले जति मान्छेले उचालेको छ भोलि डिभोर्सै भएर आफ्नो आफ्नो काम गर्न थालेको भने भोलि किन कसैले चिन्दैन तिमीलाई, लेखेर राख।
हो नि। उम्,
यो हामीले कति देखिसक्यो हो के यो।
अँ अँ।
ट्याप ट्याप गर्नु गाइस मेरो लाइभमा। I love you मेरो गाइजहरू।
हेलो।
अब तपाईँको पनि त्यत्तिकै चित्त दुखेको छैन, भरत
मैले यहाँ सुन्नु
हजुर।
दाईको पनि त्यत्तिकै चित्त दुखेको छैन।
नि तोरी लाउरे, यहाँ सुन्नु, मैले ल खाना दिन लाउन दिन भने पो होइन, ल मैले हिँड्यो, ल ठिकै छ, मैले मेरै गल्ती एउटा मैले नुनको
स्वीकार राख त गल्ती, यतिको गल्ती स्वीकार भने राम्रै हो नि। तिम्रो बुढाले गल्ती स्वीकार राख, यति कुरा चाहिँ तिमीले पहिल्यै बुझेनौ के।
यहाँ सुन्नु नि तोरी लाउरे, यहाँ सुन्नु न, मैले होइन, मैले एउटा नुनको पोको सुद्धा तलबाट माथि लिएर जा मैले भन्दा भन्दैन क्या, म आफै लिएर जान्थेँ कि
यो उचाल्ने पछार्नेको कुरा पछि उचाल्ने पछार्नेको पछि लागेर यहाँ हुन्न के, कहिले मिलिन्न यो। यो अर्का बोली नबोल्नु। बुढाबुढी बसेर यत्रो वर्ष मिल्या डिभोर्स भएपछि सँगै बसेर कति देखेका छौँ हामीले। अनि तिमीहरू उसले यस्तो भनेको थियो, ऊ दिदीले यस्तो भनेको थियो, उसले यस्तो भनेको थियो भने तिमीहरू दुइटा अर्का बोली बोल्ने, तिमीहरू दुइटै बुढाबुढी, अनि यत्रो तिमीहरू मिल्छ?
होइन क्या। दुई यहाँ अघि नै भने नि तिनजना छन् क्या उचालेर लिएर जाने होइन, एउटा त मेरै कोठामा आएर यहाँ सुन्नु, यहाँ सुन्नु,
अर्का उचालिया भरमा कहिले नगर। सिधा कुरा हो, तिमीलाई अहिले जहिले उचालिया छ भोलि भरतले डिभोर्स गयो भने तिमीलाई कसैले मतलब गर्दैन। यति कुरा चाहिँ लेखेर राख तिमी। यो हामीले कति के देखिसकेका केस हो कि यो अहिले जति उचालिया छ नि।
यहाँ सुन्नु नि ए तोरी लाउरे, यहाँ सुन्नु, ए 3 दिन त एउटा केटी, तिनवटा केटी थिए को म चिन्दिनँ होइन, टाटो हाने गरेर त पछाडितिर पनि हाततिर पनि मेरै कोठामा आएर खाएर रक्सी खाएर मलाई बेइज्जती भन्ने त्यो आइमाई कतिसम्मको औकात भयो कि आइमाई होला क्या, मलाई अचम्म लाग्छ यार। भरतले खाना दिएन लाउन दिएन अरे, मैले फ्लाइट लिएर आएको थिएँ, मैले मेरो कोठामा मेरो रासन पसलमा ए भाइ लग्दैन भन्यो भने स्कुटरमा हालेर मैले माथि कोठा सुद्धा ल्याइदिन्थ्यो क्या।
यस्तो हुन्छ क्या, बुढाबुढीको झगडा नहुने भने कसैको हुन्न, झगडा हुन्छ, धेरै हुन्छ
एउटा पानी होइन, पानीको जार त होइन कि, पानीको जार मात्र होइन कि, एउटा एक पोको नुन पनि मैले मलाई नुन सिद्धियो भनेर फोन गर्दै म आउँदा लिएर आउँछु भनेर म लिएर जाने मान्छे म हो के।
होइन। जे जस्तो भयो नि भरतले गल्ती स्वीकारिसकेपछि तिमीहरूले आफ्नो आफ्नो बोली बोलेर ल ठिकै छ नि त,
अहिले मैले दुनियाँको भाँडा माझेर खानु परेको छैन अहिले।
जे भयो भयो, जे जस्तो भयो भयो भन्ने तरिकाले तिमीहरू आफ्नो आफ्नो बोली भए भए यत्रो हुने होइन नि त। तिमीहरू बाहिरको मान्छेले यस्तो भनेको छ, ऊ दिदीले यस्तो भनेको छ, उसले यस्तो भनेको छ भनेर तिमीहरू अरूको बोली बोल्ने, अनि यहाँ घरमा तिमीहरूको सकिन्छ।
ए
तिमी कसैको कुरा नसुन, आफ्नो बोली बोल। भरत दाई पनि आफ्नो बोली बोल्छ, सावित्रा दिदी तपाईँ नि आफ्नो बोली बोल्नुहोस्।
अनि के अरे
दुइटै बुढाबुढी कति 8-10 वर्ष बिछोड भएर त मिले हामीले देखेका छौँ कति। आफ्नो बोली भयो भने बुढाबुढीको झगडा हुन्छ, नमिल्ने मिलिहाल्छ के, त्यो कुरै होइन, सामान्य कुरा हो त्यो झगडा हुनु भने। अब तिमीहरू बाहिरको मान्छेले यस्तो बोल भनेर तिमीहरू बोल्छौ, अनि त्यस बोल्यो भने त घर आफै बिग्रिन्छ नि।
होइन तोरी लाउरे, म त बरु म त यहाँ सुन्नु, म त मर्न तयार छु, मिल्न भनेको त बरु मर्न तयार छु म कसम।
थर्ड पर्सनको कुरै सुन्ने होइन के। बेलैमा तपाईँले विचार पुर्याउनु भयो, अब हामीले भनेर हुन त के हुने हो, हामीले न मिना र भरतको बिहा गराएर बिहा हुने हो, न भरत र सावित्रालाई मिलाएर मिल्ने हो। हामीले त यहाँ कुरा मात्र हो होइन। अब तिमीहरू
होइन क्या यार, टिकटक लाइभमा बसेर मेरो छोराछोरीले खाना पाएन चाउमिन ल्याएर मागेर ल्याएर खुवाएको छु भन्ने त्यस्तो मैले बेइज्जत गरेको यहाँ मान्छेसँग म बस्छु यार। अब मेरो छोराछोरीले के खाँदैन भने पेप्सी कोलाको यो मेरो म बसेको एरियाको मान्छेलाई आएर सोद्धा हुन्छ, भरतले बुढी र छोराछोरीलाई कसरी राखेको थियो भनेर सोद्धा हुन्छ, तिनीहरू सबैले यहाँको मान्छेले भन्छ के।
गर तिमीहरू
बुझ्नै नसकिने के। अब सावित्रा सिसलाई भन्यो भने उहाँले त्यस्तै दुःख पीडा पोख्नुहुन्छ, भरत सरले भन्यो त्यस्तै दुःख पीडा पोख्नुहुन्छ। यहाँ चाहिँ कसलाई चाहिँ राम्रो भन्ने, कसैलाई नराम्रो भन्ने, कसको गल्ती
यहाँ सुन्नु डिआरजी होइन,
नराम्रो त भरतलाई त कहिले नराम्रो राम्रो भन्छ नि, भरत नराम्रो हो मैले पो भन्छु नि।
कसरी छुट्याउने के, हामीले त थाहै हुँदैन होइन। अब प्रक्रियामा हुनुहुन्छ, अब यो कुराहरू छोडिदिनु।
त्यही त, यो कुरै नगरौँ क्या, यो कुरै नगरौँ। प्रक्रियामा छ, प्रक्रियामा जे हुन्छ हुन्छ। बरु म डिभोर्स नभए पनि म एक वर्ष 2 वर्ष म अब खाने, अब लगभग लगभग मेरो पनि अब 16 वर्ष भइहाल्यो, म पनि निस्किन्छु, हिँडिदिन्छु।
हो, यो छोडिदिनु अब।
त्यसपछि त म एकतिर हिँडेपछि त्यसपछि थाहा भइहाल्छ कसको बिच म मेरो छोराछोरीको लागि म आफ्नो के गरेर म कहाँ हिँड्छु, कसरी हिँड्छु भन्ने कुरा म त्यसपछि थाहा हुन्छ क्या। अनि मेरो छोराछोरीलाई म सेभ गरेर हिँडिदिन्छु म।
एउटा उदाहरण के डाक्टर गुरु, मैले के भन्न खोजेँ भने कसैले उस्काएर मेरो बुढी मबाट छुटेर जान्छ भनेपछि उसले घरबार बिगार्न लाग्छ, उसले मेरो बुढीलाई युज गरेर भनेपछि भोलि पर्सि मैले छुटेर बस्यो भने आफ्नो काम गर्यो भने भोलि उनीहरूले पनि हेर्छ मेरो बुढीलाई।
सबैजना सावित्री हा गरेर कमेन्ट नगर्नु, माथि आउनु। गाडमा एउटै आमाले दम दिएको छोरी हो भने माथि आएर कमेन्ट, माथि आएर बोल्नु।
यो माथि तान्नु त उहाँ, यो माथि आउनु, माथि आउनु, म तल झारेर माथि तान्नु त, उहाँलाई माथि तान्नु त मलाई झारेर।
ल माथि आउनु। ल ल ल ल
माथि प्राइभेट आइडी छ कि रिक्वेस्ट गर्नु, म झारेर तानिदिइहाल्छु।
अनि सावित्रा सिस कि माथि आउनु कि र बल गरेर
म तपाईँलाई
त्यसलाई
खेलाइदिनु, यति मात्र थियो।
तल गएर भरतलाई त्यो लाइभमा गएर भुग्ने काम नगर्नु, माथि आएर बोल्न सक्नु, आज आएर बोल्नु। तपाईँको लाइफमा पनि हामीलाई भोट दिनु, हामी पनि आउँछु बोल्छु। त्यो एक्लै आएर भक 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 नबोल्नु। तपाईँ एउटै आमाको छोरी हो भने भरतलाई ल्याएर यो रन्डीको छोरी यहाँ त गोदर सोदर नभन्नु ल।
ए माथि आउनु, माथि आउनु, माथि आउनु, कुरा गर्नु सबैसँग होइन, किन डराएर तपाईँ चाहिँ?
होइन क्या, अस्ति म स्कुल गएँ होइन, स्कुल गएर छोराको कपाल त्यस्तो भएर चाहिँ काटेर आएँ। अनि त्यसपछि मैले छोराछोरीको स्कुलमा बिल तिरेको
माथि आउनु।
छोडिदेऊ न, नआउने भयो छोडिदिउ न, के कर कर गया कुरा सुन्नु
ए ऊ भनेर भनेर चाहिँ भुत्राएको
तपाईँको
जानु यहाँबाट,
तिम्रो बिल।
गाडमा दम छैन।
माथि नआउने भयो कुरा सुन्नु जानु,
सुने, भरतसँग च्यालेन्ज गर्ने मिना बानियालाई सानो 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 भनी गाडमा दम छैन, मास सिक्ने गाडमा दम छैन, माथि आएर बोल्ने।
छोडिदिनु। हाम्रो तिमीहरूको एकचोटि म भन्छु, तिमीहरू डिभोर्स भइसक्यो, केस गरिसकेको कुरा हो, तिमीहरू अदालतको विषय हो।
कानुनी प्रक्रियामा गएको भने कानुनी प्रक्रियामा जाऊ।
तिमीलाई लाग्दैन यिनीहरू कति बोल्छन् यो भाउजू फेरि।
मिनालाई बारम्बार के ठोक्यो हो?
तिमीहरूको अदालतमा गइसकेका केस कुरा होइन, तिमीहरू कुरा नगर्नु, मिनालाई गाली गरेर तिमीहरूलाई फाइदा नि केही छैन होइन। तिमीहरू गइसकेका काम आफ्नो आफ्नो के गर्ने हो सबै गरिदियो, त्यो बाहिर थर्ड पर्सनलाई गाली गरेर तिमीहरू यस्तो लाइफ नचलाइदियो। त्यो बाहिरको कुरा सुनेर तपाईँ जति त्यो गर्नुहुन्छ तति त्यति तपाईँलाई नै घाटा भइरह। यो कुरै क्लोज गरिदिनु न। अब कहिले केही भने राति लाइभ खोलेर
होइन होइन, के अरे सावित्री माथि आउनु। मैले भने तपाईँले मोड दिएर राख्छु ल।
छोडिदिनु कि म ब्लग हानेर खेदाइदिन्छु, नआउने भयो के करकर गर्नु भने तपाईँ छोडिदिनु, आउन मन छैन जान्दिनँ।
होइन सावित्री भरे आफ्नो लाइफ ठोकेर भरत र मिनालाई ठोक्ने काम नगर्नु। तपाईँलाई म मेरो लाइफमा मोड दिएको छु, मोड दिन्छु पनि भन्नु।
भरतलाई ठोक्नु तपाईँको बुढा हो, अहिलेसम्म डिभोर्स भएको छैन, तपाईँकै बुढा हो, मिनालाई चाहिँ नठोक्नु,
तपाईँको बुढा हो, अधिकार छ ठोक्नु, भरतलाई ठोक्नु, तर माथि बेच्न आउनु।
मिनालाई नठोक्नु, थर्ड पर्सनको कुरा नल्याउनु बिचमा, त्यो तपाईँको गल्ती नै हो।
मिनाको कुरै नगर्नु। त्यो पोखरामा छ, 6 महिनादेखि आफ्नो ठाउँमा छ, त्यसको कुरै नगर्नु।
तर तपाईँ आफै तपाईँको बुढै गतिलो छ भने बाहिरको थर्ड पर्सनलाई गाली गरेर तपाईँ पाउने के होइन, झन् ऊ आक्रोशमा आएर तपाईँको बुढाई गल्ती।
हो नि, तपाईँको बुढा गतिलो छैन भने अरूलाई ठोकेर हुन्छ? तपाईँको बुढा ठोक्नु न। यो छालाको गर्ने यान भनेर तपाईँलाई सुहाउँदैन क्या साथीहरू?
भरत दाइलाई त्यो भनेको के हो? तिमीहरू बुढाबुढी हो, नछुट्टिनु म भन्न बाध्य हो।
मेरो बुढा गतिलो छैन भने म मेरो यताउता गतिलो छ, म गलत हुन्छ नि त, किनकि मेरो बुढा गलत गतिलो छैन। त्यो हो क्या, आफ्नो बुढालाई सही ठाउँमा ल्याउनु पर्छ आफ्नो बुढी भएपछि, बुझ्नुभयो नि? थर्ड पर्सन केटीहरूलाई ठोक्नु राम्रो हुँदैन के साथीहरू। तपाईँ मेरो दिदी बहिनी हो, म मान्छु, रेस्पेक्ट गर्छु। माथि आउनु होइन बोल्नु। मोड दिन्छु, मोड चाहिन्छ भने मोड दिन्छु, म कसैलाई भेदभाव गर्दैन मेरो लाइफमा।
ए लुगा धुनु पर्यो भनेको मान्छे प्याक रहेछन्, फेरि अब सक्यो कि हेर्नु पर्यो गएर यार।
हेलो सावित्री सिस, आउनु माथि बोल्नु, तर बारम्बार खाना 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 यो नभन्नु।
होइन हो, माथि आएर बोल्न, यहाँ सुन्नु नि, माथि आएर बोल्नलाई के अरे उ गर्नलाई त दम हुनु परेन भनेको कि।
तपाईँको बुढालाई ठोक्नु छ भने जति ठोक्नु छ तपाईँको बुढालाई ठोक्नु, तर मैले भने मेरो मिना दिदीलाई ठोक्नु भयो भने सावित्रा सिस राम्रो हुँदैन। यति कुरा याद गर्नु, तपाईँको पुरै अगतिलो हो, भरत बस्नेत अगतिलो हो।
ल
मैले लाइभमा भनिदिएको छु, भरतलाई ठोक्नु, मिना बानियालाई ठोक्ने काम नगर्नु। छाला उसको पुती छाला, तपाईँको आमाको पुती छाला थिएन सावित्रा?
तपाईँको आमाको पुती छाला भएर त तपाईँ जन्मिनु भयो होला त। किन मिना बानिया छाला व्यापारी छाला व्यापारी छाला व्यापारी भनेको मिनालाई आफ्नो पोइ ठिक ठाउँमा ल्याउनु पर्यो।
ल
के पोइ ठिक पार्छ, आफै त ठिक छैन, पोइ के ठिक पार्ने हो र बिचरा।
अब थाहा भयो नि त, दुनियाँले देखेको छ क्या सावित्री।
के गर्नु त हौ, खै हाम्रो पनि पोइ कति केटीहरूसँग लाएर हिँड्छ, कति तनाव भएर कति रोएर, खै त हाम्रो आफ्नो घर छोडेर हिँडेनौँ।
आफ्नो जस्तो म यस्तो के म सही छु, मेरो बुढा रगतिलो छ भने म मेरो पहिला आफूसँग लिएर आउनु खोज्छु क्या।
मेरो पनि बुढो त बाहिरै हो त।
दुनियाँ केटीहरूलाई गाली गर्दिनँ क्या।
हो नि, गएर हामी कुरा गऱ्यो भने पर्सनलमै कुरा गऱ्यो, त्यसको बुढालाई भन्ने कि बुढीलाई भन्ने हो
सर्वप्रथम गाली गर्ने होइन क्या सावित्री, आफ्नो पहिला गाली गर्ने, जति गाली गर्नु त आफ्नो पहिला गाली गर्ने,
अनि। अँ अँ त्यही हो, अब अर्काले गाली गरेर कामै छैन कि।
बुझ्नुभयो नि? मिना बानिया छाला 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 छाला, तिम्रो आमाको पुती छाला थिएन?
अहिले म निस्किन्छु एकैछिन, ल म आउँछु, लुगा धोएर आउँछु।
तिमीहरू छाला व्यापारी छाला व्यापारी, तिमीहरूको आमाको पुती छाला थिएन रन्डीहरू?
ल ल ल ल जान्दै।
छाला व्यापारी छाला व्यापारी छाला व्यापारी, तिमीहरूको आमाको प्लास्टिकको पुती थियो र तेरो बाउले प्लास्टिक घोजेर तिमीहरू जन्मेको, प्लास्टिकको सर्जरी गरेर जन्मेको रन्डीहरू हो नि माछी, रन्डीको छोराछोरी हो नि माछिक्नेहरू। मिना बानेर छाला व्यापारी भन्छ भप्पैहरू, माछिक्ने रन्डी बेच्नेको छोरीहरू,
सेर्नी सिस्टर,
माछिक्ने भालुहरू।
ओ सेर्नी सिस्टर। ए कति सुहाएन।
मिना बानियालाई नि छाला व्यापारी भन्छ माछिक्ने रन्डीका छोराछोरीहरू। तिमीहरू आफै रन्डीको छोराछोरी हो, रन्डीको छोराछोरी। म मिना बानियाको आमाले जन्माएको रन्डीको छोराछोरी छाला व्यापारी हो भने टिकटक जगतमा भोगेर बस्छु रन्डीको छोराछोरीहरू माछिक्नेहरू, बुझिस्? खुसी भन हो खुसी।
ए कस्तो तपाईँले नसुहायो कि यो गाली गरे कति नसुहायो यति राम्रो मान्छेले।
ओइ ओइ होइन क्या, के अरे ओइ नाम नभन के टक्कै भन होइन। यिनीहरू मिना बिना मिना बानिया मिना बानिया यो छालाको यिनीहरूको आमाको पुती छालाको छैन।
होइन भने गइसकेको कुराले फेरि किन टपिकहरू ल्यायो भने म त अचम्म लाग्यो कि म त हेरेको अस्ति पनि राति।
कुरा बुझ्नु पर्यो नि त, वास्तविक कुरा के हो, यो के हो?
होइन टिकटकमा आएर बोल्यो।
एउटाले कुरा नबुझी केही सुन एउटा।